नेपाली लोकगीत क्षेत्रका लोकप्रिय कलाकार प्रकाश कटुवालको ममतामयी आमा सन्तमाया कटुवालको निधन भएको छ। उनी 63 वर्षको उमेरमा उनको निधन भएको हो र आज यति बेला अन्त्येष्टि, उहाँको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ पशुपति आर्यघाटमा। र प्रकाश कटुवाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्षसँगै टप राजधानी दोहोरी साँझ जुन ठमेलमा रहेको छ त्यस दोहोरी साँझको सञ्चालक पनि हुन्। र उनको 63 वर्षीय आमा सन्तमाया कटुवाल विगत 3 वर्षदेखि क्यान्सर रोगसँग लडिरहनु भएको थियो र अन्ततः उहाँको मृत्यु भएको छ। उहाँले संसार छाडेर जानुभएको छ। यो दुःखद घडीमा हामी तपाईँलाई आजको यो आर्यघाटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विगत 3 वर्षदेखि प्रकाश कटुवालले आफ्नो आमाको उपचार गराइरहनु भएको थियो। उहाँलाई फोक्सोको क्यान्सर भएको बुझिएको छ र 3 वर्षदेखि लगातार अस्पताल राख्ने, उपचार गर्ने क्रम भइरहेको थियो र अन्ततः उहाँको अहिले निधन भएसँगै अन्त्येष्टि गरिएको छ। र यति बेला राष्ट्रिय सङ्गीतकर्मी सङ्घको टिम, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको टिमसँगै केही सञ्चारकर्मी र अन्य केही कलाकारहरू पशुपति आर्यघाटमा पुगेका थिए। यो दृश्य हामी तपाईँलाई पशुपति आर्यघाटको देखाइरहेका छौँ। यो दुःखद घडीमा शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छौँ। र प्रकाश कटुवाल आफैमा लोकप्रिय लोकगायक हुन्। उनी लामो समयदेखि गीत सङ्गीतमा सक्रिय छन्। उनका थुप्रै गीतहरू हिट पनि छन्। उनले 100 भन्दा बढी गीतहरूमा आवाज दिएका छन् भने दर्जनौँ गीतहरू हिट छन्। उनका चोर बिरालो, ढाडे बिरालो लगायतका निकै चर्चामा आएका गीतहरू पनि हुन् र उनी पछिल्लो समय पनि गीतमा उत्तिकै सक्रिय रहेका छन् भने अझ बढी व्यवसायमा पनि उनी उत्तिकै सक्रिय छन्। उनी दोहोरी साँझका सञ्चालक सँगसँगै राष्ट्रिय सङ्गीत पनि सङ्घ नेपालका राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालको अध्यक्ष समेत हुन्। आज पशुपति आर्यघाटमा थुप्रै उनका शुभचिन्तक लगायत परिवारजन, त्यसै गरी कलाकार।
तोके शङ्कर पुइकेल र अर्को उहाँबाट त्यहाँ आएको बेला त्यहाँ पनि आएर त्यहाँ गएर आएको।
मलाई हिजो सुरुमा थाहा थियो, बेलुका भयो। उहाँको आमाको निधन भएको मैले बिहान थाहा पाएँ। बिहान थाहा पाएपछि भगवान् छ भन्ने दिएको र आमाको आत्माले शान्ति पाओस्, दाईहरूलाई पनि सम्पूर्ण परिवारलाई धैर्य धारण मिलोस्।
प्रकाश दाइको आमालाई क्यान्सर भएको थियो भनेर पनि सुनेको थिएँ।
क्यान्सर भएको थियो, पहिले पनि हस्पिटल हुनुहुन्थ्यो, बिचमा हस्पिटलबाट पनि ल्याउनु भएको थियो, अहिले फेरि हस्पिटलमा जानुभएको थियो। पहिला बङ्गलामा गएको थियो हस्पिटलमा विनोद आमाको।
प्रकाश कटुवालको फ्यामिली मात्रै होइन, संगीतको क्षेत्रको पनि एउटा ठुलो भएको महसुस गरिरहेका छौँ। उहाँप्रति हामीले पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। मान्छे मर्न त सबैजना मर्छन्, मृत्यु कस्तो हुन्छ भन्ने अब उहाँको चाहिँ अल्प आयु नै मृत्यु भयो। 60-62को हाराहारीमा त्यो चाहिँ ठिक्क अलिकति
के
भनौँ न रिटायर्ड लाइफ बिताउने समय हो, तर उहाँ चाहिँ लामो समय क्यान्सरबाट पीडित हुनुहुन्थ्यो।
10 करोड त्यही भन्दा 10 करोड
त्यस कारणले पनि यो चाहिँ प्रकाशजीको परिवार लगायत उहाँ सांस्कृतिक क्षेत्रको लिडर भएको कारणले, सिङ्गो कर्मी सङ्घको अत्यन्तै अध्यक्ष भएको कारणले गर्दा यसमा जोडिएका सम्पूर्ण कलाकारहरूको तर्फमा पीडा प्रकट गर्न चाहन्छौँ।
कसले कार्यक्रम जिम्मा ल्याएको
हामीले अहिले पनि उहाँ जहाँ हुनुहुन्छ शान्ति स्वर्गमा बास होस् यो अवस्था गर्दै पनि प्रकाशजीप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु।
कसले भन्नु एकजना एकजना मान्छे
सिङ्गो
हावा हावा हल्ला,
कलाकार
त्यही त अनावश्यक हल्ला गर्न भन नि त।
सिङ्गो कलाकारिता क्षेत्रकै तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति गहिरो समवेदना।
कार्यक्रममा
अब यो संसार हामी हाम्रो
सबै साथी। अब चाहिँ हामी हट्दै जाउँ ल।
ए म यहाँ आउँछु।
हो, यो भयो भने खुल्ला भयो नि त यहाँ। ल यसमा नलागौँ, ल अझै ब्याक गर्नु।